देश बनाउन प्रत्येक नागरिक र निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। सबैको हातेमालोमा समृद्ध नेपाल सम्भव छ। नेपालको आजको आवश्यकता प्रत्येक नागरिकले विकास तथा सुधारप्रति चासो राख्न आवश्यक देखिन्छ। नेपालको दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको एक अग्रणी कम्पनी एनसेल आजियाटा लिमिटेडले आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत वन तथा भू संरक्षण विभागसँगको सहकार्यमा रिङ रोड अन्तर्गत पहिलो चरणमा विस्तार तथा सुधार गरिएको कोटेश्वर कलङ्की 10.2 किलोमिटर सडक खण्डमा ग्रीन बेल्ट सहित हरियाली निर्माण तथा संरक्षणको काम गर्दैछ। आज एनसेलको यही उदाहरणीय काम यही खण्डमा सर्भिस लेनको निर्माण तथा रिङ रोड सम्बन्धी विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। यो च्यानललाई सब्सक्राइब गर्दै हामीलाई साथ दिन र यो भिडियोलाई लाइक गर्दै हाम्रो हौसला बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हाल हरियालीकरणका लागि धमाधम काम भइरहेको छ। माटो सम्याउने, माटो फिलिङ गर्ने, बोट बिरुवाहरू रोपिसकिएका ठाउँमा गोडमेल तथा सिँचाइ गर्ने लगायतका कामहरू अहिले धमाधम जारी रहेको देख्न सकिन्छ र यहाँ दुबोसहित ग्रिन बेल्ट निर्माण गर्ने कार्य अबको एक महिनाभित्र सकिने बताइएको छ। यहाँ ग्रिन बेल्ट निर्माण यही आर्थिक वर्षभित्र सक्नुपर्ने प्रावधान रहेको बताइएको छ। अहिले निर्माणाधीन ग्रिन बेल्ट अन्तर्गत कोटेश्वरदेखि कलङ्की क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माण तथा संरक्षणको काम हुनेछ। यसअघि पाइलटिङका लागि एकान्तकुनादेखि बल्खुसम्मको क्षेत्रमा नमुना हरियालीकरण र ल्यान्डस्केपिङको कार्य भएको र सो निकै मनमोहक रहेको छ। रिङ रोडको सुन्दरतामा वृद्धि गर्ने कार्य गरेको छ। यो कलङ्कीदेखि कोटेश्वरसम्म भइरहेको हरियालीकरणलाई एक उदाहरणीय हरित क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य कम्पनीले लिएको बताइएको छ। यसअघि यो रिङ रोड विस्तार तथा सुधारको पहिलो खण्डमा वृक्षारोपणका लागि पनि एनसेलले सहकार्य गरेको बताइएको छ। अब यो क्षेत्रमा ल्यान्डस्केपिङ सहितको हरियालीकरण गर्दै 6000 रुख बिरुवाहरूको संरक्षणको जिम्मा 5 वर्षसम्मको लागि आफ्नो दायित्वको रूपमा स्वीकार गरेको छ, जुन निकै उदाहरणीय कार्य हो। अहिलेसम्मको हाम्रो वरिपरि घटित हुने यस्ता सामाजिक अभियानहरूमा वृक्षारोपण लगायतका कार्यहरू भएको देखिन्छ, तर संरक्षणको अभावमा त्यसको दिगो विकास भएको पाइँदैन। अब यस क्षेत्रमा हरियाली निर्माणकर्ताले नै 5 वर्ष संरक्षणको जिम्मा उठाउनु निकै सराहनीय कार्य हो। स्थानीयहरूका साथै सडक प्रयोगकर्ताहरूले पनि आफ्नो दायित्व स्वरूप फोहोर नगर्ने प्रण गर्नु आवश्यक देखिन्छ। वन तथा भू संरक्षण विभाग काठमाडौँ र ललितपुर महानगरपालिकाले निजी कम्पनीसँग गरेको यो उदाहरणीय सहकार्य अन्य सडक खण्ड, करिडोर प्रोजेक्ट तथा अन्य खाली ठाउँहरू तथा खुल्ला क्षेत्रहरूमा विस्तार गर्न सके त्यसले दूरगामी रूपमा सकारात्मक प्रभाव पार्नेछ र थप निजी कम्पनीहरूलाई पनि दिगो विकासमा आधारित क्षेत्रहरूमा हातेमालो गर्न प्रेरित गर्ने निश्चित छ। यसअघि एनसेलले धनुषाधाम संरक्षित वनको 33 हेक्टर जमिनमा 50,000 बोट बिरुवा वृक्षारोपण गरेको थियो। साथै वृक्षारोपण र पर्यावरण संरक्षण तथा प्रवर्धन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो, जसको फलस्वरूप सरकारले धनुषाधाम संरक्षित वनलाई खुल्ला चरीचरण तथा अनियमित कटान मुक्त क्षेत्र पनि घोषणा गरिसकेको छ। निजी क्षेत्रहरूले गरेको धेरै उदाहरणीय कार्यहरूमध्ये एनसेलले थालेको यो अभियान महत्त्वपूर्ण र दूरगामी महत्त्वको छ। अरू कम्पनीहरूले पनि आफ्नो सामाजिक दायित्व अन्तर्गत देशलाई अघि बढाउन आवश्यक देखिन्छ। त्यसमा पनि विशेष गरी दिगो विकास अन्तर्गतका गुणस्तरीय शिक्षा, स्वास्थ्य, पर्यावरण संरक्षण लगायत गरिबी निवारणमा हुने सहकार्यहरूले देशलाई दूरगामी फाइदाहरू दिन सक्नेछन्। अहिले भइरहेको हरियालीकरणले दिने विशेष फाइदाहरू। हरियालीकरणले यात्रीहरूको मनमा प्रफुल्लता प्रदान गर्दै वातावरणमा सकारात्मक प्रभाव पार्नेछ। धुलो उड्ने समस्यामा व्यापक कमी ल्याउन सकिने देखिन्छ। काठमाडौँमा भएका अव्यवस्थित सहरीकरणले जमिन मुनि पानी जान नसकिरहेको अवस्थामा यो हरियालीकरणसँगै जमिनमा पानी जाने ठाउँ पनि रहने भएकोले त्यसले जमिन मुनिको पानी सतह बढाउन सकारात्मक भूमिका खेल्नेछ।
आपतकालीन अवस्थामा यो ल्यान्डस्केपिङ सहितका हरियालीकरण गरिएका क्षेत्रहरू खुल्ला क्षेत्रहरूको रूपमा पनि प्रयोग गर्न सकिनेछन्। अहिले रिङ रोडको विस्तार तथा सुधार भइसकेको पहिलो चरण कलङ्कीदेखि कोटेश्वरको खण्डमा रिङ रोडको 8 लेन बाहिरपट्टि रहेको सर्भिस रोडको सुधार गर्ने तथा कालोपत्रे गर्ने कार्य पनि विभिन्न ठाउँमा जारी रहेको देखिन्छ। कतिपय ठाउँहरूमा त कालोपत्रे नै सकिएको छ भने कतिपय ठाउँहरूमा माटो तथा ग्राभेल फिलिङको कार्य भइरहेको छ। मुख्य रिङ रोड बाहिरको यो सर्भिस रोडको निर्माणले पनि आवागमनमा ठूलो सहजता ल्याउने र बाटोमा उड्ने धुलोलाई पनि कम गर्न मद्दत गर्ने निश्चित छ। तपाईहरूलाई जानकारी गराइराखौँ, रिङ रोड दोस्रो चरणको विस्तार तथा सुधारका लागि नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई पत्राचार गरिसकेको बताइएको छ। जस अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज हुँदै चाबेल स्थित धोबीखोला पुलसम्म 11.6 किलोमिटरको खण्डमा सुधार तथा विस्तार गर्ने योजना रहेको बताइएको छ। काठमाडौँको रिङ रोड चीन सरकारको सहयोगमा सन् 1974मा सुरु भएर सन् 1977को फेब्रुअरीमा सम्पन्न भएको थियो। कोटेश्वरदेखि कलङ्कीसम्म यसलाई फराकिलो बनाउँदै एक्सप्रेसवेमा स्तरोन्नति गर्ने कार्य पनि चीन सरकारको सहयोगमा सेप्टेम्बर 2013मा सुरु भई डिसेम्बर 2018मा सम्पन्न भएको हो। यस खण्डमा विभिन्न सुधारको कार्यहरू भने अहिले पनि जारी रहेको पाइन्छ। रोडमा गर्नुपर्ने विभिन्न मार्किङहरूको साथै अहिले रोड साइड मार्किङ पनि गरिएको छ। हाल 6वटा स्थानहरूमा पैदल यात्रीका सहजताका लागि आकाशे पुलहरू सञ्चालनमा रहेका छन्। साथै बल्खु चोक नजिक एउटा आकाशे पुल बन्ने क्रममा रहेको छ। साथसाथै ग्वार्को, सातो बाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण पनि योजनामा रहेको बताइएको छ र कम्तीमा एक ठाउँमा यही आर्थिक वर्षबाटै निर्माण थालिने बताइएको छ। ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू पनि बनाइएका छन् र लेन मार्किङ पनि राम्रोसँग गरिएको छ। बस बिसाउनीहरू व्यवस्थित गरिएका छन्। ठाउँ ठाउँमा वृक्षारोपण गरिएको छ र हरियालीकरण बढाउने कार्यहरूलाई पनि बढावा दिएको पाइन्छ। बाटोहरूलाई व्यवस्थित तथा सुरक्षित बनाउन रेलिङ राख्नुपर्ने काम पनि धमाधम जारी रहेको देख्न सकिन्छ। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।